भयो। श्रोताहरू नमस्ते। आज पनि हामी नयाँ हेलो गाउँघर कार्यक्रमको नयाँ श्रृङ्खलामा हामी आइपुगेका छौँ र आजको यस बसाइमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार एवं शिक्षक समाजसेवी हरिकृष्ण सिलवाल। र उहाँको बारेमा भन्नुपर्दा काभ्रेपलाञ्चोक जिल्ला मेथिनकोट गाविस वडा नम्बर 2 तत्कालीन र हालको चाहिँ नवबुद्ध नगरपालिका वडा नम्बर 4 मा स्थायी घर भएका उहाँले लामो समयसम्म प्राध्यापन पेसामा संलग्न हुनुभयो। 40 वर्ष जति चाहिँ उहाँले चाहिँ शिक्षण पेसामा रहेर आफ्नो सेवा चाहिँ सम्पन्न गर्नुभएको छ भने उहाँले चाहिँ 2028 सालमा, विक्रम सम्वत 2028 सालमा मेरो कल्पना नामक कविता सङ्ग्रह प्रकाशित गरी साहित्यिकमा प्रवेश गर्नुभएका उहाँले हालसम्म मनैभरि माया र तिमी हामी साथी जस्ता कृतिहरू पनि बजारमा ल्याइसक्नु भएको छ। उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम हरिकृष्ण सिलवाल, मेथिङकोट गाविस, हाल नमबुद्ध नगरपालिका।
अनि यहाँ चाहिँ साहित्यप्रति चाहिँ झुकाव यहाँलाई कसरी भयो?
म 2021 सालतिर 3-4 कक्षामा पढ्दा मेरो एकजना गुरु हुनुहुन्थ्यो, हाल यसै वर्ष बित्नुभयो, गोविन्दबहादुर थापा। उहाँले मलाई एउटा मुनामदन भन्ने किताब ल्याइदिनु भएको थियो। त्यो किताब मलाई दिनुभयो र त्यो पढ्दाखेरि मलाई त्यही मुनामदन, लक्ष्मीप्रसाद देवकोटाको मुनामदनबाट लेख्ने प्रेरणा प्राप्त भयो।
अनि यो सबैले गाउँघरलाई सम्झेर चाहिँ विभिन्न कविताहरू पनि लेख्नु भएको छ र गाउँघरप्रति समर्पित एउटा कविता सुनाइदिनुहोस् न हामीलाई।
ठिक छ। यो कविताको शीर्षक छ मेरो गाउँ। यो मैले भर्खर भर्खरै लेखेको हुँ। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। बालकालमा रमाएको मेरो प्यारो गाउँको सम्झना छ मनैभरि म जन्मेको ठाउँको। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। फल्यो होला मेरो गाउँमा आँप कटहर अम्बा, म सहरमा बाँचेको छु बसी गजधम्म। यता हेर्छु उता हेर्छु हरियाली छैन, म पहाडको मान्छे हजुर मनमा छैन चैन। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। बसन्तमा पाक्यो होला वनमा काफल गेडी, म सहरमा बाँचेको छु यताउति हेरी। मेरो घरको आँगनीमा बन्यो होला झाडी, बैंस सधैँ सहर लागे सबै कुरा छाडी। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। फुलबारीमा फुल्ने गर्थे फुल थरी थरी, मात्र यहाँ देखा पर्छन् ती नक्कली परी। बसन्तमा फुल्यो होला गुराँस वनभरि, वर्षा लाग्यो वर्षा लाग्यो भन्थे काफल चरी। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। बर्सातको समयमा झमझम पानी पर्दा विगतको याद आउँछ खेतमा रोपाइँ गर्दा। सम्झना छ म घुमेको वन पाखा बारी, यो सहरमा बाँचेको छु सबै माया मारी। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। धुवाँ धुलो दुर्गन्धले बसिसक्नु छैन, गाउँमा जान मन थियो तर सकिएन। लैजाऊ छोरा लैजाऊ नानी म पहाड जान्छु, घर नजिक पँधेरीको चिसो पानी खान्छु। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। दसैँ तिहार मनाउँदै गाउँथे भैली ख्याली, हामी कति रमाउँथ्यौँ भित्र्याउँदा बाली। दसैँ जाँदा तिहार लाग्दा बैल खेल्थ्यो धान, अझैसम्म रहर छ मेरो गाउँमा जान। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर। सुनाखरी फुल्यो होला बाटोमाथि वनमा, गाउँघरको याद आउँछ सधैँभरि मनमा। लिङ्गे पिङ जाँते पिङ खेल्थ्यौँ थरी थरी, मेरो गाउँ पुग्न मन छ पुगौँ कसो गरी। भुसुकै बिर्सेँ मैले मेरो गाउँघर, गाउँघर सम्झँदा लाग्छ रहर।
यति बेला तपाईँहरू हेलो गाउँघर कार्यक्रममा हुनुहुन्छ र हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार एवं शिक्षक पनि हुनुहुन्छ उहाँ हरिकृष्ण सिलवाल। र उहाँले भर्खर मात्रै यो कहिले लेख्नुभयो तपाईँले यो कविता?
यो करिब करिब एक वर्ष अगाडि अलिअलि खाका तयार गरेको थियो र अनि पछाडि यसलाई मैले लेखेको।
अनि के छ गाउँघरप्रति यसरी ओतप्रोत भएर यस्ता कविताहरू सृजना गर्नुभएको छ, वास्तवमा यहाँको बाल्यकालको बारेमा, गाउँघरको बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न।
अब बाल्यकालको बारेमा एउटा साधारण किसान परिवारको मान्छे र 4-5 दाजुभाइ, 5-7 भाइ दाजुभाइ थियौँ हामी र सबै एउटा बाल्यकाल दुःखमै हुर्कियो।
त्यति बेला पठन पाठन गर्नको लागि कहाँ जानु पर्थ्यो?
हाम्रो नजिक कुनै माध्यमिक स्तरको स्कुल थिएन कि धुलीखेल जानु पर्थ्यो कि दाप्चा जानु पर्थ्यो। मैले पनि सुरुका दिनहरूमा हिँडेर दाप्चा गएर पढेँ र अनि त्यहाँभन्दा पछाडि 2028 सालमा नयाँ शिक्षा लागू भयो। 2028 सालमा नयाँ शिक्षा लागू भएपछि हामी पुरानो शिक्षामा पढेका व्यक्तिहरूले एसएलसी दिन पाएनौँ र काठमाडौँको दरबार हाई स्कुलबाट मैले 2030 सालमा 10 कक्षामा भर्ना भएर अनि 1-2 वर्ष लगाएर चाहिँ नि एसएलसी पास गरियो।
त्यतिखेरको साथीहरू समकक्षीहरू को को हुनुहुन्थ्यो सम्झन चाहनुहुन्छ यति बेला?
अब हामी दरबार हाई स्कुलमा पढ्दाखेरि धेरै साथीहरू विभिन्न जिल्लाका हुनुहुन्थ्यो, जसले एसएलसी दिन नपाएर चाहिँ काठमाडौँमा सानोतिनो व्यवसाय जागिर खाएर पढ्नुभएको थियो। उहाँ धेरैजना साथीहरू चाहिँ नि अहिले त बिर्सी पनि सकियो, विभिन्न जिल्लाका हुनुहुन्थ्यो।
अनि के छ, अनि यो पछिल्लो समयमा युवाहरू गाउँ छोडेर सहर विदेशमा पनि जानु भएको छ र उहाँहरू जस्तै युवाप्रति युवाहरूलाई लक्षित गरेर युवाहरू स्वदेशमै हुनुपर्छ, युवाहरूले अब गाउँमा विकास गर्नुपर्छ र युवाहरूप्रति समर्पित भएर तपाईँले कविता पनि लेख्नु भएको छ भन्ने अनौपचारिक कुरामा हामीले कुराकानी हुँदा भएको थियो। कस्तो खालको युवाहरूलाई एउटा उत्प्रेरणा जगाउने यहाँले कविता मार्फत कस्तो किसिमको कविता लेख्नु भएको छ त्यो पनि अलिकति सुनौ न।
उठ युवा भन्ने एउटा कविता छ। उठ रे देशका युवा, अब केही गर्नु पर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। उठ रे देशका युवा, अब केही गर्नु पर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। प्रकृतिलाई गरे माया विकास अघि बढ्दछ, प्राकृतिक जीवन हाम्रो यसैले हित गर्दछ।
प्रकृतिलाई गरे माया विकास अघि बढ्दछ। प्रकृति जीवन हाम्रो यसैले हित गर्दछ। हामीलाई दिएकी छन् यी धराले अनेक कुरा, हामीलाई दिएकी छन् यी धराले अनेक कुरा। विकास गर्नको निम्ति अघि सरौँ सधैँभर, विकास गर्नको निम्ति अघि सरौँ सधैँभर। उठ रे देशका युवा अब केही गर्नुपर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। माटो पानी र जङ्गलको संरक्षण गरिकन, माटो पानी र जङ्गलको संरक्षण गरिकन सफल बन्दछ मानव, यिनै हुन् यिनै हाम्रा ठुला धन। सफल बन्दछ मानव यिनै हाम्रा ठुला धन। उठ रे जुट रे युवा शिक्षामा क्रान्ति ल्याऊ है, तिम्रो जिम्मा छ यो देश हामीले गर्नुपर्छ है। उठ रे देशका युवा अब केही गर्नुपर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। विश्वको इतिहास हेर युवा शक्ति महान छ, विश्वको इतिहास हेर युवा शक्ति महान छ। युवाको सोच जाँगरले विकास हुने अवश्य छ, युवाको सोच जाँगरले विकास हुने अवश्य छ। उठ रे देशका युवा अब केही गर्नुपर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। जसरी माहुरी घुम्दै अनेकौँ रस ल्याउँछ, जसरी माहुरी घुम्दै अनेकौँ रस ल्याउँछ, त्यस्तै नेपाली युवाले अब केही गर्नुपर्दछ, त्यस्तै नेपाली युवाले अब केही गर्नुपर्दछ। उठ रे उठ रे युवा अब केही गर्नुपर्दछ, हामीले नगरे काम कसले आई गर्दछ। उठ रे उठ रे युवा अब केही गर्नुपर्दछ, हामीले नगरे काम कसले आई गर्दछ।
धन्यवाद। यति बेला तपाईँ रोसी एफएम 101.6 मेगाहर्ज सुनिरहनु भएको छ र हामीसँग हुनुहुन्छ हरिकृष्ण सेलवाल। उहाँको स्थायी घर चाहिँ मेथिनकोट वडा नम्बर 2 तत्कालीन र हालको चाहिँ नवबुद्ध नगरपालिका वडा नम्बर 4। लामो समयसम्म शिक्षण पेसामा संलग्न उहाँ चाहिँ गीत रचना र साहित्य सृजनामा पनि तल्लीन हुनुभएको छ। र यो रचना श्रृङ्खला चाहिँ तपाईँको सुरुवाती दिन कसरी सुरुमा 2028 सालमा यहाँले मेरो कल्पना नामक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको, त्यति बेला प्रकाशन गर्दाखेरिको क्षणलाई कसरी सम्झनुहुन्छ?
अब त्यतिखेर त अब किताब भनेपछि एउटा धेरै महत्त्वपूर्ण कुरा जस्तो हुन्थ्यो। त्यतिखेर लेख रचनाहरू पनि त्यति बिघ्न थिएनन्, किताब पढ्ने ठुलो सौभाग्य जस्तै हुन्थ्यो। त्यो बेलामा पनि अब म सानो सानो कक्षामा पढ्दाखेरि सानोतिनो कविताहरू गाउने ओर्ने सानोतिनो पुरस्कार लिन्थेँ र त्यही मुना मदनको किताबका कविता पढेपछि मलाई लेख्ने प्रेरणा जाग्यो र अनि बिस्तारै जीवनका उतार चढावसँगै कहिले एक दुईवटा लेख्ने, कहिले त्यत्तिकै छाडिदिने, यस्तै गर्दा गर्दै कहिले कुनै साथीभाइको प्रेरणाबाट लेख्ने, कहिले कसैले यस्तो लेखौँ न भनेर उत्प्रेरणा जगाउँथे, कहिले चाहिँ विभिन्न व्यावहारिक तनावले गर्दाखेरि धेरै दिनसम्म लेख्ने ओर्ने काम बन्द पनि हुन्थ्यो।
अनि के छ, यहाँले चाहिँ शिक्षण सेवामा प्रवेश चाहिँ कति सालमा गर्नुभयो?
मैले शिक्षण पेसा 2034 साल ज्येष्ठ 2 गतेदेखि कानपुर नेमाबीमा 2 महिनाको अस्थायीबाट सुरु गरेको थिएँ र त्यसलाई निरन्तरता दिएर यो 72 साल भूकम्पको समयमा म आफू बिरामी पनि भएँ र त्यस बेलादेखि झन्डै 60 वर्ष पनि पुग्यो, 1-2 महिना बाँकी थियो र त्यति बेला मैले राजीनामा गरेँ।
सुरुमा कति तलब खानुहुन्थ्यो त्यति बेला, कस्तो थियो अलिकति बताइदिनुहोस् न।
34 सालमा जब म शिक्षामा अस्थायीमा प्रवेश गरेँ त्यतिखेर 135 रुपियाँ तलब पाउँथेँ, तर अन्डर एसएलसीको एसएलसीको 202 रुपियाँ 50 पैसा थियो।
अनि पछि चाहिँ जस्तै यहाँले चाहिँ कुन कुन ठाउँमा शिक्षण गर्नुभयो, कुन कुन स्कुलमा?
मैले पोखरी नारायणथानमा गरेँ। त्यहाँभन्दा पछाडि त्यहाँबाट छाडेर कानपुरमा झन्डै 4-5 वर्ष गरेँ र त्यहाँबाट अनि सर्व भएर आएर श्री कृष्ण निमाविमा झन्डै 33-34 वर्ष शिक्षण पेसा गरेँ।
अनि जस्तै बालबच्चाहरूसँग खेल्ने क्रममा, यहाँले पढाउने क्रममा साहित्यिकलाई एउटा उत्प्रेरकको रूपमा पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको सृजनाहरू बालबालिकासँग र लक्षित, गाउँसँग लक्षित, गाउँ प्रेमी अथवा चाहिँ त्यस्ता छन् र यो लेख्ने क्रम चाहिँ तपाईँले कुन समयमा चाहिँ लेख्नुहुन्छ?
कविता खास गरेर मेरो मनमा जुन बेला भाव आयो त्यही बेला लेखिन्थ्यो, तर मैले धेरै बाल कविताहरू पनि लेखेको छु। र यो एउटा पुस्तकालय सम्बन्धी रोम टु रिड भन्ने संस्थाले मलाई झन्डै 4 वर्ष जति त्यहाँ काम गर्ने अवसर दियो, स्कुलमा एउटा छुट्टै कोठा। त्यो बेलामा मैले धेरै बाल कविता, बाल गीतहरू अनि बाल कथाहरू पढ्ने अवसर पाएँ। त्यसले अझ यो सृजनात्मकमा बढी लेख्ने स्रोतहरू जम्मा भएको कारणले त्यो बेला मैले धेरै लेखेँ। अहिले पनि रोम टु रिडमा मेरा 8वटा किताबहरू छन्। अहिलेसम्म त्यहाँ छापिदिने भन्ने कुरो थियो, त्यो के भइरहेको छ म त्यहाँ पुगेको छैन। 8वटा किताब चाहिँ मैले बाल कविताहरू सम्बन्धी नै 8वटा किताबहरू चाहिँ रोम टु रिडमा दिएको थिएँ। अब त्यो कहिले छापिन्छ वा छापिँदैन त्यो थाहा छैन।
के छ यहाँ चाहिँ रोसी बाङ्मय प्रतिष्ठानमा पनि संलग्न हुनुहुन्छ। रोसी बाङ्मय प्रतिष्ठानसँग चाहिँ यहाँको सहकार्य सुरुका दिन कसरी सम्झन चाहनुहुन्छ?
मेरा आदरणीय गुरु गोविन्दबहादुर थापा जो यसै साल निधन हुनुभयो, उहाँले मलाई 2021 सालदेखि एमा पढाउनु भएको थियो। म त्यतिखेर 2-3 मा पढ्दथेँ। त्यो बेलादेखि मेरो गुरु। अनि उहाँले हाम्रो यो क्षेत्रमा पनि, यो भकुन्डे एरियामा पनि केही साहित्यिक गतिविधि गरौँ र त्यस्तै लेखक कलाकारहरू आउने व्यवस्था मिलाउँ भनेर हामी गुरु गोविन्द थापा त्यस्तै अरू साथीहरू त्यहाँका स्थानीय जो साहित्यप्रति चाख राख्नुहुन्थ्यो उहाँहरूको संलग्नतामा हामीले रोसी साहित्य प्रतिष्ठान गठन गरौँ, जसको चाहिँ संस्थापक सदस्य मध्येको एक म पनि हुँ। हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, जसमा कृष्णप्रसाद भट्टराई के अरे कृष्णप्रसाद पराजुली सरलाई हामीले त्यहाँ ल्यायौँ, उहाँलाई अभिनन्दन गऱ्यौँ। त्यस्तै केयुका केही सरहरूलाई पनि त्यहाँ हामीले अभिनन्दन गऱ्यौँ। अहिले पनि त्यो भवन को लागि एक तला ढलान भइसकेको छ। त्यो हाम्रा आदरणीय गुरु कवि स्वर्गीय गोविन्द थापाको then हो। त्यसलाई फलाउन फलाउन हामी अझ केही गर्नुपर्छ, उहाँको देनलाई अझ हामीले फराकिलो पार्नुपर्ने छ। उहाँकै चेलामध्येका अहिले नमोबुद्ध नगरपालिकाका प्रमुख मेयर टिपी शर्मा पनि उहाँकै चेला हुनुहुन्थ्यो गोविन्दबहादुर थापा सरको। उहाँले पनि त्यसमा गुरु बिरामी भएको बखतमा हामी त्यसलाई पुरा गर्छौँ भनेर भन्नुभएको छ। त्यसलाई हामीले भविष्यमा अझ राम्रो र त्यो प्रतिष्ठानको ख्याति सबैतिर पुर्याउने लक्ष्य राखेका छौँ।
हेलो गाउँघर कार्यक्रममा तपाईँले बोलिरहँदा विभिन्न व्यक्तिहरू हाम्रा गाउँबाट चाहिँ सहर अथवा सहरबाट विदेश जानुभएको छ, उहाँहरूलाई गाउँप्रति चाहिँ के गरिदिएदेखि हुन्थ्यो भन्ने यहाँ भन्न चाहनुहुन्छ?
अब आजको व्यवस्था र आजको परिवेशले के देखाउँछ भने जति पनि गाउँमा पहिलाको आम्दानीबाट खान, बस्न, लाउन र आजभोलिको समस्या समाधान गर्न नसकिने भएको हुनाले वल्लो घर पल्लो घर छिमेकीहरू विदेश गएर पैसा ल्याएर केही गरेका हुन्छन् र त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ गर्ने मान्छेलाई पनि त्यति इच्छा आकाङ्क्षा छैन।
जसले उनीहरूको दैनिक व्यवहार र आजभोलि गर्नुपर्ने खर्चको व्यवस्थापन गर्न नसक्ने भएको हुनाले उनीहरू विदेशमा गएका छन्। त्यसको लागि चाहिँ सरकारले आधुनिक कृषि प्रणालीलाई व्यवस्थापन गरेर पानी, बिउ र कृषि औजारको उचित व्यवस्थापन गर्न सक्यो भने र कृषिसँगै, कृषि उत्पादनको सँगै उद्योगमा पनि त्यसलाई सँगै गाँसेर कृषिबाट उत्पादन भएका चिजलाई ती बन्न सक्ने सामान तयार गर्न सकियो भने उनीहरूको आय स्तर वृद्धि हुन्छ। र त्यस्तै अब हामी त कस्तो भएका छौँ भने अदुवा हामीले उत्पादन गर्छौँ, भारतले रोकिदियो भने यहाँ भाउ नै पाइँदैन। गोलभेडा उत्पादन गर्छौँ, त्यो गोलभेडा उत्पादन भयो भनेदेखि विभिन्न कारणले हाम्रो त्यहाँ के उद्योग भयो भने त्यसबाट बन्ने जाम जेलीहरू विभिन्न तरिका बन्न सक्ने भयो भनेदेखि कृषि र उद्योग सँगै लान सकियो भने उनीहरूको जीवनस्तर पनि बढ्छ, आम्दानी पनि बढ्छ। त्यस्तो किसिमले गर्न सकियो भने हुन्छ। र अर्को कुरा, सरकारले कृषिमा उत्पादित चिजको अगाडि नै एग्रिमेन्ट गरेर मूल्याङ्कन तोकिदियो भने धेरै उत्पादन गर्ने किसानहरू उत्साहित हुन्छ।
अनि तपाईँ यो विदेशमा गएका युवाहरू अब चाहिँ गाउँघर खाली भयो, गाउँघरमा चाहिँ एउटा अभाव भयो भनेर यस्तो सृजनाहरू पनि तपाईँले कुनै सृजना गर्नुभएको छ, त्यस्तो भएदेखि एउटा सुनौ न।
छैनन् मान्छे बस्ती भो खाली, सहरमा भो बस्ती अचाक्ली। छैनन् मान्छे बस्ती भो खाली, सहरमा भो बस्ती अचाक्ली। आजभन्दा भोलि झन्, आजभन्दा भोलि झन् बस्ती सर्दै गयो, गाउँघरको रमाइलो सबै सुन्ने भयो। बालवृद्ध गाउँघरमा बाँझो खेतबारी, युवाहरू रोजगारीमा सात समुद्र पारी। छैनन् मान्छे गाउँ भयो खाली, सहरमा बस्ती भो अचाक्ली।
अनि अब तपाईँ केही समय चाहिँ विदेशमा नि जानुभयो र भर्खर मात्रै तपाईँ आउनुभएको छ नेपालमा। विदेशका अनुभवहरूलाई कसरी सँगाल्न, कुन देशमा तपाईँ जानुभएको थियो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
म डिबी परेर छोरी गएकी थिइन्, उनलाई भेट्ने सिलसिलामा 6 महिना अगाडि अमेरिकाको रिनो सहर नेभाडा भन्ने ठाउँमा गएको थिएँ। त्यहाँको अवस्था देख्दाखेरि मलाई धेरै खुसी लाग्यो र हरेक घरका अगाडि दुईटा तिनवटा रुख, झन्डै टाढाबाट हेर्दा त त्यहाँ जङ्गलभित्रको घर जस्तो लाग्यो। त्यहाँको रहनसहन, त्यहाँको मोटर को धुवाँ नफ्याँक्ने प्रविधि र त्यहाँको बाटा, त्यहाँको मान्छेका चाहिँ नि काममा तल्लीनता देख्दाखेरि धेरै राम्रो लाग्यो। त्यहाँ सामानहरू पनि सबै अर्ग्यानिक सामान पाइने रहेछ र विश्वका धेरै ठाउँबाट, अमेरिका त जम्मा 50वटा राज्य पर्छन्, त्यसमध्येमा रेनो र लस एन्जलस गइयो। अब अमेरिकाको सम्पूर्ण खेती चाहिँ नि क्यालिफोर्नियाबाट हुँदो रहेछ। अरू ठाउँमा त त्यो एकदम हिउँ पर्ने एउटा मरुभूमि जस्तै रहेछ धेरै जसो ठाउँमा। र उद्योग व्यवसायमा त्यहाँको समर्पित देख्दाखेरि रात दिन काम गरिरहेका छन्। त्यस्तै काम गरे अनुसार पैसा पाउने, पैसाको लागि राम्रै व्यवस्था छ। त्यहाँ खाद्यान्नहरूमा सस्तो त्यहाँको अनुपातमा, हुन त हाम्रो यहाँ त्यो पैसा सटनी गर्दा त धेरै महँगो पर्छ, तर त्यहाँको व्यवस्था धेरै राम्रो लाग्यो र सबै सिस्टममा चलेको छ। कसैले कसैलाई जस्तो अवस्थामा हिँड्यो, जे काम गर्यो त्यसलाई श्रमप्रति सम्मान देखियो। त्यस्तो किसिम हुने हो भने, हुन त त्यहाँ पनि त्यही हो, काम नगरिकन खान पाइँदैन, 24 घन्टा खटिया छन्, तर पैसाको लागि त्यहाँ धेरै राम्रो चाहिँ नि अवसरहरू पाइने हुनाले पढाइको लागि त्यस्तै राम्रो। नेपालबाट जति नै पास गरेर गए पनि त्यहाँ गएर फेरि नपढिकन त्यहाँको राम्रो काम पाइँदो रहेछ।
अनि के छ जस्तै बालबच्चाहरूको लागि कस्तो छ त्यहाँ, बालबच्चाको, युवाहरूको लागि र वृद्ध वृद्धाहरूको लागि त्यसको बारेमा पनि बताइदिनुहोस् न।
बालबच्चाको लागि त्यहाँ इन्सुरेन्स गरिसकेपछि जब बच्चा चाहिँ नि आमाको गर्भमा आउँछ, त्यहाँदेखि उसले त्यहाँ भत्ता पाउँदो रहेछ। त्यहाँबाट त्यस्तै प्रोटिन खाद्य पदार्थहरू पाउने रहेछ। अनि त्यो इन्सुरेन्स गरिसकेका त्यहाँ बस्ने अनुमति प्राप्त मान्छेहरूको लागि र स्वास्थ्यको लागि फ्री र 10-12 कक्षासम्म पढ्नको लागि फ्री हुँदो रहेछ। अनि बच्चाहरूको त्यो भयो भने बुढाहरूको लागि पनि इन्सुरेन्स गरे हुनाले अब राज्य हेरेर 25% 30% त्यस्तो कर लाग्दो रहेछ। त्यो करबाट उनीहरूको सबै व्यवस्था राज्यको त्यो जुन स्टेटको व्यवस्था हुँदो रहेछ। त्यहाँ चाहिँ वृद्धहरूलाई सबैलाई भत्ताको व्यवस्था हुनेछ। पहिला उनीहरूले कमाएको बेला जुन प्रशस्त कर तिरेको हुने 30% कमाइको 20% 30% त्यो राज्य हेरिकन फरक रहेछ। बसोबासको निमित्त घर कम्पनीले बनाउने रहेछ, जहाँ एकै किसिमका कम्पनीले एक ठाउँमा एक किसिमको अर्को ठाउँमा अर्को किसिमको घर बनाउने रहेछ। यस्तो क्यासिनोदेखि ठुल्ठुला वालमार्ट, रेलीमार्ट भन्ने पसलहरू हुँदैछन्, जस्तो हाम्रो यहाँ भाटभटेनी भनेको जस्तै त्यहाँ ठुल्ठुला पसल हुँदो रहेछन्। त्यहाँ ठुलो सुविधा सम्पन्न तरिकाले राखिएको हुँदो रहेछ। घरहरू मान्छेहरू बस्ने चाहिँ प्राय साना साना एक तले दुई तले हुँदो रहेछन्। छाउनको लागि त्यहाँ जस्ताहरू हुँदो रहेछ, जस्ता उपयोग गर्दो रहेछन्। गाराको लागि पनि हाम्रो नेपालमा पाइने जस्तै सल्लोको बढी उपयोगी हुँदो रहेछ। र बार बार्न र तला छाप्नको लागि काठमा रङ्गरोगन गरेर त्यसलाई चाहिँ काठको बढी उपयोग हुँदो रहेछ। सिमेन्ट बढी उपयोग नहुने हुँदाखेरि भोलि घर भत्काउनलाई पनि सजिलो हुने। र अर्को कुरा चाहिँ नि सिमेन्टको जाडोमा धेरै चिसो हुने र गर्मीमा धेरै गर्मी हुने, यस्तो चाहिँ नहोस् भन्नको लागि काठको प्रयोग बढी मात्रामा गरिने रहेछ। छानाको लागि चाहिँ एउटा काठ विभिन्न काठका टुक्राहरू पेलेर 2-3 पाता भेनिस्टा पाता जस्तै जोडेर साना साना टुक्रा मिलाएर छाएको हुँदो रहेछ।
अनि के छ जस्तै हाम्रो गाउँको विकास गर्नको लागि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो गाउँको विकास गर्नको लागि चाहिँ त्यहाँबाट सिक्नुपर्ने, हामीले नेपालीहरूले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्ने यहाँ सम्पूर्णलाई भन्न चाहनुहुन्छ?
त्यहाँबाट चाहिँ नि कुनै पनि घरलाई अब हामी गरम बढ्यो भन्छौँ, घर अगाडिहरू रुख त्यहाँ बडा राम्रोसँग सरकारले रोप्न प्रेरणा दिँदो रहेछ। त्यो झन्डै टाढाबाट हेर्दा त जङ्गलमा भएका घरहरू जस्तो देखिने, जस्ताको प्रयोग र नहुने हुनाले त्यो ताप मासतिर नफर्किने हुनाले गरम त छ त्यहाँ पनि, नभएको त होइन, तर खेतीको लागि चाहिँ त्यो कतिपय धेरैजसोमा चाहिँ अन्यत्रबाट उत्पादन ल्याउने रहेछन्, कम्पनी मार्फत ल्याइने रहेछ। त्यहाँबाट चाहिँ हामीले के भने सहरमा घर मात्रै बनाएर होइन, कुनै बजारमा घर मात्रै बनाएर होइन, रुख बिरुवालाई पनि प्रश्रय दिएर रोप्ने लाउने र लाउने मात्रै होइन, त्यसलाई संरक्षण गरेर हुर्काउने पनि व्यवस्था गर्नुपर्ने रहेछ।
यो साहित्यिक दौडानमा लाग्दाखेरि चाहिँ यहाँको अविस्मरणीय क्षणबारे अलिकति बताइदिनुहोस् न।
अब यस्ता क्षणहरू त धेरै छन्, साहित्यिक क्षणहरू। अब मलाई चाहिँ नि यो एउटा मेरो मनैभरि माया भन्ने एउटा किताब प्रज्ञा भवनमा एउटा प्रतिभा समूह बानेश्वरको आयोजनामा एउटा भव्य साथ भएको थियो, जहाँ कृष्णप्रसाद पराजुली लगायत त्यसका वरिष्ठ साहित्यकर्मीहरू जम्मा हुनुभएको थियो। त्यसै केही 6-8 महिना अगाडि मेरो बुवा स्वर्गीय हुनुभएको थियो। मलाई त्यो ठुलो चिन्ता थियो। त्यस्तो बेलामा पनि ती साहित्य स्रष्टाहरूको उसबाट मलाई चाहिँ प्रेरणा भएर त्यो चाहिँ मेरो साहित्यको सबभन्दा महत्त्वपूर्ण क्षण हो।
अनि के छ अरू भावी योजना के छन् यहाँ?
अब अरू त अब 67-68 वर्ष भइयो। अब त्यो 60बाट मासतिर गइसकेपछि चाहिँ मन अलि लुलो हुँदो रहेछ, काम गर्ने जाँगरमा चाहिँ उत्साह कमी आउँदो रहेछ। त्यसले गर्दाखेरि अब यी मेरा भएका कृतिहरू केही छपाउन पाए हुन्थ्यो भन्ने मेरो इच्छा छ, अरू त केही छैन।
अनि यो जस्तै तपाईँले लामो समयसम्म यो चाहिँ पढाउनु भयो अथवा शिक्षण पेसामा गर्नुभयो, शिक्षण पेसामा लाग्दाखेरिका क्षणहरूको बारेमा नि अलिकति बताइदिनुहोस् न।
शिक्षण पेसामा मेरो थाहै नै 34 वर्ष 4 महिना लगभग गरियो। मेरो शिक्षण अवधिमा म अलिकति डराएरै काम गर्थेँ। केटाकेटी मेरा चाहिँ नि आफ्नै बच्चा भाइ बहिनी छोराछोरी सरह जस्तो लाग्दथ्यो। त्यस्तो अवस्थामा मैले मेरो झन्डै लगभग 40 वर्षको अवधिमा यसले पढा भएन, यो आएन, यसले यस्तो गर्यो भन्ने यस्ता चाहिँ नि मेरो कानले चाहिँ म उप भएका नराम्रा भावनाहरू सुन्नु परेन। यो नै मेरो खुसीको शिक्षण पेसाको उपलब्धि जस्तो।
के छ यहाँले पठन पाठन गराउनु भएका विद्यार्थीहरू अहिले कुन कुन लेभलमा कुन कुन तहमा पुग्नु भएको छ, त्यस्तो याद छ?
अब मैले पढाएका विद्यार्थीहरू धेरै कोही क्यानाडामा पनि छन्, क्यानाडामा इन्जिनियरै छन्। त्यस्तै एकजना टेक्सटाइलमा इन्जिनियर छन्, उनीसँग पनि म त्यहाँ अमेरिका जाँदा कुराकानी भयो। अब त्यस्ता अनगिन्ती छन्। अब कोही अब राम्रो पछाडि पढ्न अवसर नपाएर विदेश गएका पनि छन्, त्यस्तो धेरै छन्।
अनि यो हेलो गाउँघर कार्यक्रम मार्फत चाहिँ गाउँको विकास गर्नको लागि सम्पूर्ण व्यक्तिहरूले के गरेदेखि हुन्थ्यो भन्न चाहनुहुन्छ?
एक त विदेशमा बस्नेहरूले पनि आफ्नो देशप्रति माया गर्नुपर्छ र उनीहरूले पनि कहिले कहिले आएर सम्झने र अनि अबको पिरियड भनेको पानी यस्तोको लागि सरकारले व्यवस्था गरिदिए र किसानहरूलाई अनुदान 80% भन्दा बढी अनुदानको व्यवस्था गरिदिए, जो खेतीपाती गर्छ त्यस्ताको लागि चाहिँ नि अनुदानको व्यवस्था गरिदिए चाहिँ धेरै राम्रो हुन्छ।
अनि अन्त्यमा चाहिँ हामीले यो कुराकानी गर्ने क्रममा चाहिँ यहाँले आफ्नो जन्मभूमिलाई, आफ्नो गाउँघरलाई चाहिँ सम्झेर लेखेका कुनै एउटा कविता सुनाइदिनुहोस् न हामीलाई।
ठिक छ, यसको शीर्षक छ जन्मभूमि। म हे जन्मभूमि तिमीलाई मान्छु, म दुखी भए नि तिमीलाई सजाउँछु, तिमी खुसी हुँदा म खुसी हुनेछु, तिमी।